धेरैचोटि अहिले सबैजनाले इङ्ग्लिसमा फोकस गर्छ, तर हामी चाहिँ बाइबल मजाले नेपालीमा पढ्नु सकोस् भनेर चाहिँ हामीले यो स्पेल बी कम्पिटिसन चाहिँ अर्गनाइज गरेको।
अन्य भाषाको ज्ञानले शिक्षित बनाउँछ भने मातृभाषाको ज्ञानले सुसंस्कृत बनाउँछ भन्ने कुरो है। हामीले राम्रो ढङ्गमा हामीले हाम्रो भाषालाई मान्यता दिएर है, हामीले हाम्रो, किनकि हाम्रो नेपाली भाषी मण्डली हो नि त, हामी नेपाली भाषामै हामी एकदमै पोख्त हुन एकदमै खाँचो छ नि त है।
मलाई पनि मजै लाग्यो, तर अगाडि आउँदा डर डर पनि लाग्यो। मैले त्यति प्रिपेयर पनि गर्नु पाएको थिइनँ, स्कुलको होमवर्क अनि स्कुल जानु पाएकोले। तर अब अर्को पालि पनि राखिदियोस् भनेर म भन्छु। अन्त अर्को पालि पनि म एकदमै राम्रो गर्नेछु, त्यति नै।
अन्त मैले त्यस्तो राम्रो गर्नु पनि सकिनँ होइन, तर नेक्स्ट टाइम चाहिँ अब म मजाले पढेर आउँछु होइन, अन्त फर्स्ट म नै हुन्छु।
जय मसीह यहाँ सम्पूर्णमा, विशेष गरी आज 18 अक्टोबर 2025 को दिन 6 माइल प्रेसबिटेरियन फ्री चर्चमा विशेष गरी चर्चका युवा भाइ बहिनीहरू सी झुन्डले स्पेल बी कम्पिटिसन्सलाई राखिरहेको छ अथवा हिज्जे उच्चारण प्रतिस्पर्धालाई यस हाम्रा चर्चमा आयोजना गरिरहेको छ र त्यसैको सन्दर्भमा म यो भिडियोहरू बनाइरहेको छु। र यो हाम्रो आजको विशेष गरी स्पेल बी कम्पिटिसन सुरु हुन गइरहेको छ र हाम्रो यहाँ विशेष सिका हाम्रा सिका के नेतृत्व गर्नेहरू भनौँ है, लिडरसिप गर्नेहरू, हाम्रा युथको लिडरसिप गर्नेहरू बहिनीहरूले यसलाई तयारी गरिरहेको छ। र विशेष गरी बहिनीहरूलाई मेरो यो सर्ट भिडियोमा स्वागत छ र विशेष गरी म आजको यो सबै कभर गर्नेछु। र म यहाँ बहिनीलाई सोध्नु पर्यो है, तपाईँको नाम अनि तपाईँको डेजिग्नेसन सीमा युथमा के छ र यो प्रोग्रामबारे तपाईँले बताइदिनुहोस्।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ डोमा शेर्पा। अनि आजको दिनमा चाहिँ हामीले सीईद्वारा चाहिँ यो स्पेल बी कम्पिटिसन चाहिँ हामीले अर्गनाइज गरिरहेका छौँ। अनि यो स्पेल बी कम्पिटिसन चाहिँ हामीले किन अर्गनाइज गरेका छौँ भन्दा धेरैचोटि हाम्रो भाइ बहिनीहरू अनि हाम्रो मण्डलीको धेरै सदस्यहरू चाहिँ नेपाली बाइबल पढ्दाखेरि चाहिँ अड्किन्छ है। अनि त्यही कारण चाहिँ बाइबल पढ्दाखेरि चाहिँ नअड्कोस् भनेर अनि बाइबलको शब्दहरूसँग चाहिँ आदत भएर चाहिँ पढ्दाखेरि चाहिँ मजाले नअड्की पढोस् भनेर चाहिँ हामीले चाहिँ यो स्पेल बी कम्पिटिसन हामीले अर्गनाइज गरेका छौँ। हामीले इङ्ग्लिसमा गर्नु सक्थ्यौँ, तर हामीले नेपालीमा गरेका छौँ, किनभने धेरैचोटि अहिले सबैजनाले इङ्ग्लिसमा फोकस गर्छ, तर हामी चाहिँ बाइबल मजाले नेपालीमा पढ्नु सकोस् भनेर चाहिँ हामीले यो स्पेल बी कम्पिटिसन चाहिँ अर्गनाइज गरेको।
नमस्ते सबैलाई, मेरो नाम एस्तर लेप्चा अनि म चाहिँ हाम्रो सिई जो चाहिँ यहाँ दाजुले युथ भनिरहनु भएको छ, हामी चाहिँ हाम्रो मण्डलीमा हाम्रो सिई भन्ने गर्छौँ है। नेपालीमा भन्नुपर्दा हाम्रो इसु यत्न झुन्डहरू। अनि यहाँमा चाहिँ हामीले यो अर्गनाइज गर्नुको कारण चाहिँ के हो भन्दाखेरि हामीले भोलि 19 तारिकको दिन चाहिँ हामीले यो अक्टोबरको तेस्रो हप्तामा सिई डे सेलिब्रेसन गरिरहेको छौँ। अनि यसकै उपलक्ष्यमा चाहिँ हामीले यो स्पेल बी हिज्जे उच्चारण प्रतियोगिता राखेको छौँ। अनि हामीले यो चाहिँ हामीले सीलाई मात्रै सानसानो युथलाई मात्रै फोकस नगरेर चाहिँ हामीले मण्डली सबैलाई चाहिँ हामीले राखेको छौँ। अनि हामी केही समयमा नै सुरु गर्न गइरहेको छौँ है। अनि हाम्रो यहाँ सबै मण्डलीलाई हामीले बोलाएको छौँ। अनि हामी यहाँ चाहिँ अघि नै आएर तयार। परमेश्वर पिता तपाईँ प्रभुलाई सबै थोकको लागि हामी धन्यवाद दिन्छौँ। हामी थोरै छौँ, कम्ती छौँ, तर हामी जे जति गर्छौँ हामी तपाईँको प्रभु आज ज्ञानमा बढ्नको निम्ति अनि तपाईँको महिमा।
आजको जजेस हामी तिनजनालाई हामीले छानेका छौँ, रिक्वेस्ट गऱ्यौँ हामीले, अनि हाम्रो रिक्वेस्टलाई चाहिँ उहाँले एक्सेप्ट गरेर हाम्रो निम्ति समय निकालेर आइदिनु भएको छ। सो पहिलो जज म बोलाउनु पर्यो यहाँ हाम्रो विजय दालाई, हाम्रो सेकेन्ड जज हुनुहुन्छ हाम्रो कृपा भाउजू, अनि हाम्रो थर्ड जज हुनुहुन्छ हाम्रो सिईको सेक्रेटरी नै हाम्रो एस्तर लेप्चा। यसर्थ तपाईँको सिट तपाईँले लिइदिनुहोस् भनेर म बिन्ती गर्दछु।
म यता साइडमा बस्छु, म यता साइडमा बस्छु।
त हामी ढिलो नगरी आजको हामी स्पेल बी कम्पिटिसनलाई सुरु गरौँ।
क्रिस्टिनाको पहिलो शब्द छ पुर्ख्यौली। एन्सर सही छ।
स अ र य दन्तिन थ संयुक्त षड्यन्त्र।
ठिकै थियो,
व छटारी, त आकर, न त संयुक्त त वृत्तान्त।
प्रोनाउन्स गर्नुहोस्।
वृत्तान्त।
ठिकै छ। उफ्रने तपाईँले त्यसै छान्नुभएछ।
रे फ दन्तिन उफ्र दन्तिन एक उफ्रने। अब सलहले तलबिस ल एक।
पेमुको तेस्रो शब्द रहेको छ प्रस्थान।
पर संयुक्त दन्ते स थ संयुक्त आकार दन्ते न प्रस्थान।
यो
पथ संयुक्त छटाई
भन्नुहोस्, अलिक मिलेन।
प अनुसार त अङ्ग पतङ।
सजिलो शब्द छ, तपाईँले आफै अप्ठ्यारो पार्नुहुँदैछ। पतङ।
प त अङ्ग पतङ।
जजेसहरू फर्स्ट राउन्डको टोटलिङ गर्नु भइरहेको छ अहिले।
हेलो, तपाईँहरूले एकदमै सबैले राम्रो गर्नु हुँदैछ है, तपाईँहरूलाई मजा आइरहेको होला है। यो पछि अझै दामी दामी राउन्ड हुँदै जान्छ। ल, पहिलो राउन्ड सक्दाखेरि तपाईँहरूको यहाँ तपाईँहरूको मार्क्स यस प्रकार स्कोर गर्नुभएको छ। Chhumku Sherpa 56 point, Christina Rai 89, Lydia Rai 118, 118, Minamit Lepcha 115, 115, Mohit Rai 86, 86, Pemu Bhutia 116, 116, Sophia Rai 90, 90, Vidya Patterson 28। र पहिलो राउन्ड सकेका मार्क्स यस प्रकार रहेको छ।
दोस्रो राउन्डको भाउजूको पहिलो शब्द रहेको छ पङ्क्षीहरूमध्ये। पङ्क्षीहरूमध्ये।
मोहित भुटिया।
सेकेन्ड नम्बर मात्रै भन्दै ल मैले।
ए ल। युटाइकस। युटाइकस।
युटाइकस।
टाइकस है।
युटाइकस।
राम्रो सोच्नुहोस् अनि एकअर्कालाई जवाब दिनुहोस्। माइकमा बोल्नु भयो भने हामीले पनि राम्रो सुन्छ।
य छोटाइ क छट्टै क आकार क छोटाइ क गतिसँग।
हुन्छ, हाम्रो अर्को कन्टेस्टेन्ट रहेको छ हाम्रो पेमु भुटिया, त्यस बादमा सोफिया राई।
यहाँ राखेर
आक्रमण। आक्रमण।
यो नम्बर।
आक्रमण।
अ आकार कर संयुक्त म मर्दैन आक्रमण।
हुन्छ, हाम्रो अर्को कन्टेस्टेन्ट हाम्रो सोफिया राई।
राम्रो सुन्ने ल क्वेसन।
अडिन सक्ने छैन,
अडी। अरी होइन, अडी।
लेख्दाखेरि चाहिँ अडी हुन्छ, भन्दाखेरि चाहिँ अडी नसक्ने
अडी
अडिन सक्ने छैन।
नै छैन। हामीले ब्रेक गर्दै पनि भनिदिएको छ।
अ ड छटाइकर दन्ते न।
सकिने हुन्छ। अब हाम्रो अन्तिम कन्टेस्टेन्ट हाम्रो विद्या आन्टी।
अब सजिलो छान्नुहुन्छ।
प्रोत्साहन। प्रोत्साहन।
पर ओकर एसएके पर ओकर सत सथ आकर दन्तेन
पवित्र भन्दा पनि अति पवित्र परमेश्वर पिता, तपाईँको नाउँलाई हामी धन्यवाद भन्छौँ। विशेष गरी आज यो सुन्दर समय र एकदमै मुख्य समय तपाईँले दिनुभएको छ। हाम्रा भाइ बहिनीहरूलाई जुन उद्देश्य तपाईँले दिनुभयो, यो सबै कुरो असल उद्देश्य छ।
आजको हाम्रो सीईद्वारा आयोजित गरेको स्पेल बी कम्पिटिसन सिद्धिएको छ। हाम्रो यहाँ जजेसहरू बसिरहनु भएको छ, त हामी है उहाँलाई सोध्नेछौँ कि उहाँलाई आजको यो स्पेल बी कम्पिटिसन के कस्तो लाग्यो, उहाँको फिडब्याकहरू उहाँबाट हामी लिनेछौँ। हाम्रो फर्स्ट जज हुनुहुन्छ हाम्रो विजय राई।
हुन्छ, सबैलाई जय मसीह। विशेष गरी हाम्रो चर्चका सी झुन्डद्वारा आयोजित यो स्पेल बी कम्पिटिसन जुन चाहिँ हाम्रो नेपाली भाषामा हामीले उच्चारण गर्ने जुन चाहिँ यो कार्यक्रम सीले सञ्चालन गर्यो, एकदमै राम्रो भयो है। मलाई चाहिँ के लाग्छ भने हामीले हरेक हाम्रो नेपाली भाषी चर्चहरूमा, मण्डलीहरूमा यस्तो खालको कार्यक्रम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या हौ। हामी अब जब बाइबल पढ्दाखेरि है कतिवटा प्रोनाउन्सिएसनहरू, नेपाली शब्दको उच्चारणहरू, हिचेहरू आउँदैन है, तर हामी यस्तो खालको कार्यक्रमले चाहिँ हामीलाई हौसला मिल्छ। आज जति पनि आज हाम्रो यहाँनिर थियो एकदमै कम्ती थियो है, हाम्रो मण्डलीको धेरैभन्दा धेरैले यो कुरोमा चाहिँ पार्टिसिपेट गर्नु पर्थ्यो है। पार्टिसिपेट गरेको भए हाम्रो अर्गनाइज गर्ने भाइ बहिनीहरूलाई पनि अझै उत्साह मिल्ने थियो। तर म के भन्न चाहन्छु भने आउँदो दिनमा पनि यस्तो कार्यक्रम गर्दै जानु है, हाम्रो साथ सपोर्ट छँदैछ है। र अर्को कुरो चाहिँ के भन्दा चाहिँ नेपाली भाषामा चाहिँ आज हामीले देख्छौँ धेरै मान्छेले इग्नोर गरिरहेको जस्तो है फिल भान हुन्छ। तर है एउटा भनाइ छ है, अन्य भाषाको ज्ञानले शिक्षित बनाउँछ भने मातृभाषाको ज्ञानले सुसंस्कृत बनाउँछ भन्ने कुरो है। हामीले राम्रो ढङ्गमा हामीले हाम्रो भाषालाई मान्यता दिएर है, हामीले हाम्रो, किनकि हाम्रो नेपाली भाषी मण्डली हो नि त, हामी नेपाली भाषामै हामी एकदमै पोख्त हुन एकदमै खाँचो छ नि त है। त्यही भएर आज जुन चाहिँ कार्यक्रम गर्यो एकदमै राम्रो गर्यो है। विशेष गरी म सीलाई बधाई दिन चाहन्छु, जतिजनाले पार्टिसिपेट गर्यो एकदमै राम्रो गर्यो है। हामी सानो सानो कुरोहरूमा मात्रै यता छटाइकार बढाइकार, छटौकर बढौकर, रेफ हलन अनुसार त्यस्तो कुरोहरूमा मात्रै अलिअलि उयो कन्फ्युज भयो। तर जो जतिले पार्टिसिपेट गर्यो, विशेष गरी पार्टिसिपेट गर्ने हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ है, जसको कारणले गर्दा आजको सक्सेस भयो। विशेष गरी सीलाई पनि मलाई यो मौका दिनुभएको निम्ति म धन्यवाद भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
आजको यो स्पेल बी कम्पिटिसन राखेकोमा चाहिँ आज म पनि धेरै खुसी छु अनि यो कुराले चाहिँ हामीलाई प्रोत्साहन पनि पाएको छौँ। हामीलाई पनि यो कुराले धेरै ज्ञान बढेको छ आजको दिनमा। अनि यो धेरै कठिन शब्दहरू थियो, अन्त यसको उच्चारण हिज्जेहरू हरेक कुरामा हामीले हेर्नु पर्यो है। अनि यसरी नै हामीले अझै पनि आउँदो दिनहरूमा यो गरेको चाहिँ मलाई धेरै राम्रो लाग्यो। शब्दहरू छ जुन चाहिँ एकदमै कठिन छ, आज यसको हिज्जे गर्नु, यसको प्रोनाउन्सिएसन गर्नु, आज यसको उच्चारण गर्नु है, त्यो शब्दहरू पनि आज हामीले जान्न सक्यौँ। अनि यो कुराहरूमा आज हामी अवेर हुन सक्यौँ, हामीले थाहा पाउन सक्यौँ। अनि धेरै राम्रो लाग्यो आजको यो स्पेल बी आज कम्पिटिसन भएकोमा चाहिँ। अनि सीलाई नै विशेष गरी अल क्रेडिट गोज टु आज छमेल सी आज जसले चाहिँ यो इनिसिएटिभ लिएर यो कम्पिटिसन राख्नुभयो। अनि यहाँ सेक्रेटरीलाई पनि धेरै धेरै धन्यवाद छ, यो सेक्रेटरीले आज हामीलाई यहाँ निम्ताउनु भएकोमा। यति नै।
हुन्छ, हामी हाम्रो मण्डलीको गुरुबाबुलाई पनि हामी सोध्नेछौँ कि आजको कार्यक्रम उहाँको लागि कस्तो लाग्यो, उहाँलाई कस्तो फिल भयो यो कार्यक्रम।
सर्वप्रथम सबैलाई जय मसीह, मण्डलीको सबै प्रियहरूलाई। अनि विशेष गरी आजको यो कार्यक्रममा मैले भन्नुपर्दाखेरि चाहिँ आज विगत हप्तामा जुन प्रकारको आज सूचना भएको थियो, त्यो सूचना मुताबिक आज सायदै आज यहाँ जमघट हुन सकेन। तर पनि कति कारणवश उनीहरू आउन नसके तापनि जतिजनाले आज प्रस्तुति दिए, आज उनीहरू आफ्नो आफ्नो कार्यक्रममा भाग लिए, पार्टिसिपेट गरे। आज उनीहरू जति पनि गरे असल गरे जस्तो मलाई लाग्छ। किनभनेदेखि आज यो कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आज जुन कुरो भाइ बहिनीहरूले, सीका भाइ बहिनीहरूले गरिरहेका थिए, आज त्यो कुरो चाहिँ एकदमै मेरो निम्ति चाहिँ एकदमै लाभदायक कुरो हो र असल कुरो हो भन्ने म चाहन्छु। र यसरी नै हाम्रो सीका भाइ बहिनीहरूलाई म आह्वान गर्छु, आउँदो दिन समयमा फेरि पनि यो कार्यक्रमलाई फेरि दोहोऱ्याउन सकुन् भनी म सबै मण्डलीका प्रियहरूलाई अनि हाम्रो सीका भाइ बहिनीहरूलाई, छमेल पिएफसीको भाइ बहिनीहरूलाई म उत्साह दिन चाहन्छु। धन्यवाद।
अब हामी आजको पार्टिसिपेन्ट, हाम्रो स्पेल बीको पार्टिसिपेन्टबाट पनि हामी उहाँहरूले आजको कार्यक्रम कस्तो लाग्यो त्यो हामी उहाँबाट जान्नेछौँ।
मलाई चाहिँ पुरा मजा लाग्यो होइन, डर पनि लाग्यो होइन। खासमा मैले त्यस्तो पढेर आएको पनि थिइनँ होइन, क्लास आवर्सहरूमै अलिकति हेरेर आएको थिएँ होइन। अन्त मैले त्यस्तो राम्रो गर्नु पनि सकिनँ होइन, तर नेक्स्ट टाइम चाहिँ अब म मजाले पढेर आउँछु होइन, अन्त फर्स्ट म नै हुन्छु।
मलाई पनि मजै लाग्यो, तर अगाडि आउँदा डर डर पनि लाग्यो। मैले त्यति प्रिपेयर पनि गर्नु पाएको थिइनँ स्कुलको होमवर्क अनि स्कुल जानु पाएकोले। तर अब अर्को पालि पनि राखिदियोस् भनेर म भन्छु। अन्त अर्को पालि पनि म एकदमै राम्रो गर्नेछु, त्यति नै।
सर्वप्रथम त अब जय मसीह भन्न चाहन्छु है। आजको स्पेल बी कम्पिटिसनमा आएर चाहिँ मलाई एकदमै आनन्द लागेको छ। म धेरै नै एक्साइटेड थिएँ है र यो कम्पिटिसनमा चाहिँ आज मैले भाग लिएको थिएँ। अनि बाइबलको अब धेरैवटा यस्तो अप्ठ्यारो अप्ठ्यारो शब्दहरू हुन्छ जो चाहिँ हामीलाई के भन्छ अब उच्चारणहरू गर्न चाहिँ एकदमै के भन्छ अब हामी सक्दैनौँ, अप्ठ्यारो हुन्छ। तर अब यहाँनिर हाम्रो युथहरूको भाइ बहिनीहरूले चाहिँ हाम्रो लागि चाहिँ यसरी यो के भन्छ स्पेल बी कम्पिटिसन राखेर यो कम्पिटिसन मात्र नभएर चाहिँ हाम्रो लागि चाहिँ एउटा अब हामीलाई पढ्नको लागि चाहिँ एउटा सुधारको लागि पनि अब भएको छ। म चाहिँ एकदमै अब यस कुरामा चाहिँ अब खुसी छु र हामीले जति पनि गऱ्यौँ है त्यो एउटा के भन्छ कम्पिटिसन मात्र नभएर हाम्रो एउटा प्रोनाउन्सिएसनहरू, हाम्रो स्पेलिङहरू पढ्दाखेरि उच्चारणहरू हामीले सिक्न पायौँ। म चाहिँ एकदमै खुसी छु है। अनि हामीले गरिसकेका छौँ। अन्त म चाहिँ आजको दिनमा अब जुन कुरो सोचेर आएको थिएँ है त्यो कुरोहरू अब एउटा मजाले भन्न सक्यौँ हामीले सबैजना मिलेर है। अब हामीले अलिक अब पढेर उच्चारणहरू पनि राम्रोसँगले गर्न सक्यौँ। त्यति नै छ मेरो।